हेर्न पाउनुहुन्छ। यीशुलाई विश्वास गर्नुहोस्। तपाईँले शरीरबाट हेर्नुहुन्छ, आत्माबाट हेर्नुहुन्छ।
संसार मात्र होइन, येशूलाई विश्वास गर्नुभयो भने स्वर्ग हेर्न पाउनुहुन्छ।
आमेन, हालेलुया। हेर्नुहोस् त, हालेलुया। अनि हाम्रो गुरुआमाले
जय मसीह। सबैजनालाई प्रभुले धेरै आशिष दिनुभएको छ। हामी आज चेन्नईको समुद्रमा छौँ। परमेश्वरले हामीलाई यहाँ ल्याइपुर्याउनु भएको छ हजुरहरूको सबैजनाको प्रार्थनाले। अनि हामी खुसी छौँ। घाम धेरै ठुलो घाम भए तापनि हामी आनन्दित छौँ यीशुमा। हालेलुया।
एकदम चिसो आइरहेको छ नि। आमेन, चिसो।
एसीको जस्तै चिसो आइरहेको छ समुद्रको हावा।
म एउटा गुरुआमाको बारेमा तपाईँलाई भन्न चाहन्छु। यीशु ख्रीष्टले नै यीशु ख्रीष्टले भन्नुभयो, श्रीमतीको शिर पति हो, पति असल भयो र श्रीमती असल भयो भने संसार घुम्न पाइन्छ,
नै।
यस, हो, यस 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 यस।
होइन त? होइन त? वचन झुटो छैन प्रिय मण्डली, हामी झुटो छैनौँ। यीशु ख्रीष्ट झुटो हुनुहुन्न, हामी झुटो हुनुहुन्न, हामी सही छौँ, यीशु ख्रीष्ट सही हुनुहुन्छ। परमेश्वरले आशिष दिनुभएको। तपाईँ हामीले जान्नुपर्ने कुरा विशेष गरी यो समुद्रले एउटा कुरो के जनाउँछ भने नि, तपाईँले उत्पत्ति 1:2 पढ्नु सक्नुहुन्छ। बिठोल पानी समुद्रमाथि परमेश्वरको हातमा आएको थियो। चेन्नईमा हामी छौँ अनि यो समुद्रमा हामी रमाइलो गर्दैछौँ।
यस यस यस,
यसको कारण परमेश्वरले भूमि बनाउनु भयो, भूमिबाट हामीलाई बनाएर फेरि पानीमा रमाइलो गर्न ल्याउनु भयो।
हामीलाई बनाउनु रमाइलो गरेर ल्याउनु भयो चेन्नईको समुद्रमा।
तपाईँ र हामीले जान्नुपर्छ। अमेन, अमेन, अमेन।
Yes, amen amen.
अनि तपाईँले हामीले जान्नुपर्ने मिठो कुरा के छ भने प्रिय मण्डली, धन्यको व्यक्ति हुनुपर्छ। वचन जोसँग छ धन्य, पवित्र आत्मा जोसँग छ धन्य। धन्यको व्यक्तिले खाँदा style, हिँड्दा स्टाइल, बोल्दा स्टाइल, जगाउँदा स्टाइल, मुर्दाहरू बाँच्छन्।
Yes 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 yes,
त्यही भएर हड्डीले जिउँदो जीवन पाएका छन् प्रिय मण्डली।
yes.
अति राम्रो कुरो। हेर्नुहोस् त अब, ल गुरुबालाई भन्नु, ल गुरुबा तपाईँले अलि नजिकबाट भनिदिनुहोस् त, कस्तो लाग्यो तपाईँलाई यो पहिलोचोटि हो गुरुबा?
शैतानहरू मर्छन्।
पहिलोचोटि मैले समुद्रलाई हेर्दैछु।
यो पनि यहाँ हो र थोमास आएर टेकेको चेन्नईको जग्गामा।
त्यो पनि यहाँ हो र थोमस टेकेको ठाउँमा।
अमेन,
ज्यादै नै खुसी लागेको छ। परमेश्वरको सृष्टि हेर्दाखेरि ज्यादै खुसी लागेको छ।
अमेन।
परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरको सानो सृष्टि हेर्दा यति रमाउँछ भने सिंहको सृष्टि झन् कस्तो होला परमेश्वर।
ओ हालेलुया। एउटा झलक भनिदिनु हाम्रो गुरुबाले, सानो सृष्टि एउटा तपाईँ थाहा छ तोरीको दाना होइन, रायाको दाना जस्तो सानो सृष्टि, अझ सिँगै तपाईँले मकैको दाना जस्तो सृष्टि हेर्नुभयो भने त नि तपाईँ हेरेको हेरै हुनुहुन्छ। त्यही भएर यीशुलाई विश्वास गर्नुहोस्।
यस यस, हेरेको हेरे हेरेको हेरे।
तपाईँले हेर्न पाउनुहुन्छ। यीशुलाई विश्वास गर्नुहोस्। तपाईँले शरीरबाट हेर्नुहुन्छ, आत्माबाट हेर्नुहुन्छ।
संसार मात्र होइन, येशूलाई विश्वास गर्नुभयो भने स्वर्ग हेर्न पाउनुहुन्छ।
आमेन, हालेलुया।
आमेन।
हेर्नुहोस् त, हालेलुया। अनि हाम्रो ल उहाँ हाम्रो गुरुबा, ल आउनु आउनु। गुरुबालाई एकदम आज पहिलोचोटि भेट्दाखेरि साह्रै राम्रो भएको छ यो एरिया क्षेत्र। हामी यहाँनिर हेरेर घुमेर खुसी भएछौँ।
जय मसीह, जय मसीह।
यो चाहिँ थोमसको ठाउँ है। यो चाहिँ थोमस आएर यो थोमसलाई मारेको, थोमसले प्रार्थना गरेको ठाउँ। हामी यो चेन्नईबाट यो चेन्नईमा घुम्दैछौँ है। यो थोमसको ठाउँ, हाम्रो येशू ख्रीष्टको 12 मध्ये एक चेला, 12 मध्ये एक चेला है थोमसको। तपाईँहरूलाई एउटा सन्देश दिन्छु। येशू ख्रीष्टले यो ठाउँ, येशू ख्रीष्टको चेलाले यो ठाउँमा, येशू ख्रीष्टको चेलाले यो ठाउँमा जीवन दिएर एक्लै गएन। लाखौँ र हजारौँ सेवक अगमवक्ताहरूलाई जन्माएर जानुभयो। लाखौँ र हजारौँ सेवकहरूलाई जन्माएर जानुभयो। हामी आज यो भूमि टेक्न पायौँ, आशिषित छौँ होइन। एउटा 12 चेलामा थोमास आएर एक्लै जानु भएन, ऊ एक्लै दफन भएन, मरेन, लाखौँ र हजारौँ मिनिस्ट्रीहरूलाई खडा गरेर गयो। आज हिन्दुस्तान हल्लिरहेको छ, अगमवक्ताहरू जन्मिरहेछ।
यस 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 यस, हल्लिरहेको छ।
आमेन, होइन?
यस, धेरै अगमवक्ताहरू, धेरै प्रेरितहरू जन्मिरहेको छ, धेरै प्रभुको दासहरू जन्मेको।
ओ जिजस, एकजनाको बिउ, ऊ चाहिँ बिउ थियो हिन्दुस्तानको लागि, एउटा बिउ भएर उम्रेर फलेको थियो।
यस यस, एकजना बिउ, एउटा बिउ रोपियो, धेरै फलहरू त्यहाँ फलेको छ। यहाँनिर धेरै फलहरू, जीवनको फलहरू फलेको छ, जीवन उम्रिएको छ यहाँनिर, धेरैले जीवन पाएको छ।
आमेन, आमेन, हालेलुया। अनि यो एकदम भयङ्कर आशिषित जग्गा हो। यस, आज हामी यो ठाउँमा घुम्न पायौँ, परमेश्वरलाई धन्यवाद।
प्रभुलाई धन्यवाद होस्, प्रभुलाई धन्यवाद।
यो प्रभुको सबै योजना हो, हाम्रो होइन।
प्रभुको महिमा भएको होस्, प्रभुको महिमाको निम्ति प्रभुको योजना।
आमेन।
आमेन, आमेन।
थोमासको कबरस्थान भनेको छ है। अनि यहाँ हामी आउनु, यता हेर्नु त, पास्टर आउनुभएको छ यता यता। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। हामी यहाँ आएको थियौँ, पहिलोचोटि हो। हाम्रो जिउँदो येशू ख्रीष्टको आफ्नो उसले निकालेको चेलालाई अनि त्यही येशूको हातमा माया गरेर आज एसिया महादेशमा सारा जगतमा अनि चेन्नईमा आएर उहाँको बडी हेर्न हामी आएको छौँ। वास्तवमा केही पनि होइन, किनकि ऊ एउटा येशूको हृदय बोकेको व्यक्ति थियो, होइन?
12 चेलामध्ये एउटा चेला, 12 चेलामध्ये एउटा चेला थोमस, उहाँ चाहिँ एसिया महादेशको चेन्नई सहरमा आएर उहाँले बलिदान हुनुभयो।
येशूको हृदयलाई बोकेर। यस।
त्यही बलिदानको कारण आज एसिया महादेशले उद्धारको ढोका खुलेको छ। एसिया महादेशको लागि उद्धार पाएको छ।
अनि
त्यो कारणले गर्दाखेरि आज हामी यो ठाउँमा आएका छौँ। प्रभुलाई धन्यवाद होस्, पहिलोचोटि हामीले हेर्ने मौका पायौँ।
आमेन। केही अनुभव पनि पाउँदैछौँ परमेश्वरको उपस्थिति।
हामीले केही अनुभव पाएका छौँ। यो क्षेत्र एकदमै विकास भएको ठाउँ छ र यो ठाउँमा धेरै मानिसहरूले उद्धार मुक्ति पाएका छन् र यो ठाउँमा विकासहरू भएको छ, भौतिक, आर्थिक, आत्मिक सबै कुराहरू।
यस यस यस
र बेरेका जस्तो एउटा ठुलो मिसन यहाँ नै छ।
यस,
अनि धेरै धेरै प्रभुको दासहरू यो ठाउँमा, दिनाकरणहरू, पल दिनाकरणहरू थुप्रै नै यहाँ प्रभुको दासहरू जन्मिनु भएको छ र यो ठाउँ आशिषित भूमि हो र प्रभुलाई धन्यवाद होस् यो ठाउँको निम्ति।
एकदम भयङ्कर। यस, आमेन आमेन। यस, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। श्रीमती म दाई है यो ठाउँमा आउन पाउँदा असाध्यै हामी खुसी छौँ। कारण यस ठाउँमा जुन के भन्छ येशू ख्रिस्टको चेलाले थोमासले जीवन दिनु पर्यो, तर उसले जीवन दिएर एक्लै गएन, लाखौँ र हजारौँ सेवकाई खोलेर गयो। हेर्न पाउनुहुन्छ। यीशुलाई विश्वास गर्नुहोस्। तपाईँले शरीरबाट हेर्नुहुन्छ, आत्माबाट हेर्नुहुन्छ।
स्वर्ग हेर्न पाउनुहुन्छ।
आमेन, हालेलुया। हेर्नुहोस् त, हालेलुया। अनि हाम्रो यहाँ हाम्रो 12 चेलामा एउटा थोमस, प्रेज the Lord. यस, कबरस्थान, यस, ओके। यो थोमस कबरस्थानमा हामी आइपुगेका छौँ। अनि यो चेन्नईमा हाम्रो येशू ख्रिस्टको 12 चेला एक थोमस आउनुभएको थियो अनि उहाँलाई यहाँ राखेको थियो। हामी यहाँ टिएम छौँ। यस, यहाँ थोमसलाई यहाँ राखेको हुँदैछौँ। थोमसको कबरस्थान, थोमस चेलाको कबरस्थानमा हामी सर्भिसिङ हुँदैछौँ, जसले हातमा यसरी यहाँ बनाएको छ। हालेलुया। यहाँ थोमसको कबरस्थान। एक मॅडम इकडे तुमचे टेन्सन नको न काहीचे। ओके, यस यस। र थोमसको कबरस्थान हामी यो ठाउँमा आएको छौँ, चेन्नई इन्डियाको है। अनि यो ठाउँमा छौँ हामी है, यो ठाउँमा छौँ। ओके, थोमसको कबरस्थान। अनि यो चाहिँ मलाई जहाँसम्म लाग्दैछ रोमन क्याथोलिकहरूले सायद है, त्यो चाहिँ म जान्दिनँ। टेन्सन ओके ओके ओके। यसरी भाला हानेर चाहिँ मारिएको थियो। अनि आज हिन्दुस्तानमा शक्तिशाली महिमा चाहिँ थोमसबाट बगेको थियो। अनि ऊ चाहिँ यीशुको हृदयलाई लिएर आएको थियो। यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ एक नम्बर है, यो चाहिँ कहिले पनि याद गर्नुहोस् तपाईँहरूले। सबैजनालाई जय मसीह। हामी यो हेर्न सक्नुहुन्छ यो थोमस, यही हो थोमसको यो बनाएको के उनीहरूले। अनि त्यहाँदेखि यो थोमसको कबर स्थान अनि यो ठाउँमा आइपुगेको छौँ। अनि यहाँनिर लेखेको छ, यहाँ हेर्नु नि यो। अनि ल गुरुभाइ यता हेर्नुहोस्, तपाईँ म सायद हामी फर्स्टचोटि आएको छौँ, यो दृश्य हामी हेर्दैछौँ। यहाँ हामी बेरेकामा आउँदाखेरि यहाँसम्म आउनलाई समुद्र।
जय मसीह, जय मसीह।
ल भन्नुहोस्।
हामी सेन्ट थोमसको कब्रस्थान हेर्नुलाई आएको हो र हामी यो सेन्ट थोमस चर्चमा नै आइपुगे जस्तो छ। अब सेन्ट थोमसको कबर हेर्नुको लागि चाहिँ हामीलाई अति नै उत्साहित भएको छौँ र हेर्ने क्रममा छौँ हामी। अनि यो चर्च तपाईँले हेर्दै हुनुहुन्छ, एकदमै राम्रो छ यो केरलाको।
यस। अब यहाँ केरलाको यो
अनि प्रभु येशू, ए सरी, चेन्नई प्रभु येशू ख्रिस्टको चेला, 12 चेलामध्ये थोमस चाहिँ यहाँ अब जमिनमा टेक्नु भएको र उहाँ चाहिँ यहीँ नै मारिनु भएको पनि हो।
चेन्नई
12 चेलामध्ये एउटा चेला चाहिँ यही चेन्नईमा आउनुभएको हो, हिन्दुस्तानमा।
हाम्रो हिन्दुस्तानमा। यस यस।
हवस्, धन्यवाद।
समुद्रको माछा कस्तो छ त दाजुहरू?
एकदम फर्स्ट क्लास।
गुरुबा, समुद्रको माछा कस्तो रहेछ? टेस्ट गर्नु हुँदैछ के?
वाह, एकदम टेस्टी टेस्टी।
या मजा है। ओहो गुरुआमा, के छ खबर तपाईँको समुद्रको माछा?
वाह, यो समुद्र छोडेर नजाउँ जस्तो लाग्यो,
समुद्रमा घाम्नु, हँ?
समुद्र छोडेर नजाउँ जस्तो लाग्यो।
समुद्र छोडे, समुद्र छोडेर नजाउँ जस्तो लाग्यो अरे। भनेपछि त्यही भएर त प्रिय मण्डली, भन्नु भन्दा पनि कति बोल्ने, कति मिठो, कति राम्रो क्या। यो अभिषेक धेर भएपछि मान्छेहरू माछामा, पानीमा, समुद्रमा बग्छन् अरे क्या। यहाँ हेर्नुहोस् त कस्तो राम्रो। ए यहाँ हेर्नुहोस् त, ओहो कस्तो छ समुद्रको माछा? हँ दाजु, कस्तो छ समुद्र?
एकदम।
बनाइदिनु नि बुढी, जाऊ न त्यहाँ। ल ल, अब छाल आउँछ, हेर हेर तिम्रो लागि छाल कस्तो आउँछ। बुढी हेर, छाल आउँदैछ है, ऊ आयो है, आयो बुढी। खुसी रमा, यता हेर न, नडराउ, बुढो जिउँदो हुँदा हुँदै त छालले लान सक्दैन।
जुत्ता सबै भिजाइदियो।
अलि ओह्राउ, अलि ओह्राउ। एकदम हामी व्यस्त छौँ।
थोमसको जुत्ता भिज्यो,
थोमसको जुत्ता भिज्यो।
थोमसको जुत्ता भिज्यो।
मेरो जुत्ता सबै भिज्यो।
अब त्यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ जहाजहरू छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ समुद्रको असाध्यै भयङ्कर राम्रो, यसलाई के भन्नुहुन्छ तपाईँले नेपाली भाषामा छाल। लु हेर्नुहोस्, अब यो पुरा समुद्र चम्किराखेको छ। समुद्र त यसरी चम्किन्छ भने येशूलाई विश्वास गर्ने कसरी चम्किने?
कसरी चम्किने?
अलि होस गर्नु पर्यो मण्डली, होस गर्नु पर्यो अगमवक्ता, होस गर्नु पर्यो पास्टर बाउ। अब हामी चम्किने समय आउँदैछ। अब यो यहाँ छालहरू हेर्नुहोस् तपाईँहरूले, यसले के गुरुबा यहाँ व्यस्त हुनुहुन्छ पहिलोचोटि। गुरुबा कस्तो लाग्यो यो चेन्नईको समुद्र?
एकदमै एकदमै राम्रो लाग्यो।
ओ हालेलुया। को कोले चेन्नईको समुद्र? अनि यहाँनिर हाम्रो दाजु ल हेर्नुहोस्, मिश्राजी कति राम्रो खुसी हुनुभएको छ। अरे जोसँग परमेश्वरको आत्मा हुनुहुन्छ त्योसँग राज्य गर्ने अभिषेक हुन्छ। ओ हालेलुया। अनि तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। यसले गर्दा पनि तपाईँले जान्नु पर्यो। मारो। अब यता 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 आउँछ, यता यता आउँछ है। यो चाहिँ हामीलाई देखाउन आएको, तर विदेश र राष्ट्रलाई देखाउनु पर्यो नि, यसले केही राख्दैन। यो परमेश्वरले बनाएको हो। चेन्नईमा है, चेन्नईमा अगमवक्ताको दलहरू चेन्नईमा सक्नुहुन्छ। हाम्रो नेपालमा पहिला पहिला टपरा र घोर्लाको पात र केराको पातमा खान्थे। आज हामी चेन्नईमा सबैभन्दा राम्रो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ, समुद्रको छालहरू यहाँ हेर्नुहोस् कसरी आउँछ है। अनि यो छालहरू आउँछ, अनि यहाँनिर तपाईँले हेर्नुहुन्छ है, साह्रै राम्रो है।